कीर्तिपुर नगरपालिकामा मेयर पदसहित दुई वडा अध्यक्षका लागि हुन लागेको उपनिर्वाचनलाई सबै राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले प्रतिष्ठाको विषय बनाएका छन्। सङ्घीय राजधानी काठमाडौँमा पर्ने नगरपालिका भएकाले पनि कीर्तिपुर नगरपालिका सबैको चासोको विषय बनेको हो। कीर्तिपुर नगर प्रमुखको लागि विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 20 जनाले उम्मेदवारी दिएका छन्। गत स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयरको निधन भएपछि हुन लागेको कीर्तिपुर नगरपालिकाको प्रमुख जित्नै पर्ने दबावमा काङ्ग्रेस छ। अघिल्लो पटक यहाँ काङ्ग्रेसका स्वर्गीय राजकुमार नकर्मीले 9043 मत पाउँदै विजयी भएका थिए। त्यसैले स्वर्गीय नकर्मीको विश्वास कायम राख्न सके मात्रै पनि काङ्ग्रेसले कीर्तिपुर सुरक्षित गर्न सक्नेछ। पुरानो साख कायम राख्न सक्ने गरी काङ्ग्रेसले यसपालि कृष्णमान डङ्गोललाई उम्मेद्वार बनाएको छ।
पनि जनप्रतिनिधिहरूले पनि एकदम स्पिडले काम गरिरहेको अवस्था छ र कीर्तिपुरवासी, कीर्तिपुर जनताहरू, नगरवासीहरूले काङ्ग्रेसी नै हो विकास, यो ठाउँमा विकास गर्ने हो भनेर विश्वास गर्ने भएको हुनाले यो नै हाम्रो ठुलो आधार हो। मलाई पक्कै आशा छ कीर्तिपुरवासी नगरवासीले अवश्य पनि नेपाली काङ्ग्रेस बहुमतका साथ जिताउनु हुनेछ भन्ने मलाई लाग्दछ। र हाम्रा स्वर्गीय राजकुमार नकर्मी उहाँले पनि यो ठाउँ परिवर्तन गर्ने धेरै 4 दशकभन्दा बढी उहाँले चाहिँ धेरै सङ्घर्ष गर्नुभएको।
गत निर्वाचनमा कीर्तिपुरमा एमालेका केशररत्न बज्राचार्यले 5507 मत पाएका थिए। यसपालि एमाले कीर्तिपुर जित्ने योजनासहित केन्द्रीय सदस्य समेत रहेका सुरेन्द्र मानन्दरलाई उम्मेद्वार बनाएको छ। 3 वर्ष अघि कमजोर उम्मेद्वारका बावजुद पार्टी विभाजनले पनि स्थिति बेहोर्नु परेको निष्कर्ष एमाले निकालेको छ। 3 वर्ष अघि पार्टी छोडेका थुप्रै नेता कार्यकर्ता एमाले फर्किएको, पहिलाको भन्दा योग्य उम्मेद्वार उठाएका कारणले पनि यसपालि विजय हासिल हुनेमा एमाले ढुक्क जस्तै देखिन्छ।
कीर्तिपुरलाई यहाँका हामी निर्वाचित भइसकेपछि यहाँका जनताको जुन एउटा कीर्तिपुरको विगतको इतिहास, एकताको इतिहास, एउटा सहकार्यको इतिहास जुन छ, त्यो एकता र सहकार्यको इतिहासलाई अब नेकपा एमालेको नेतृत्वमा हामी पुनः कायम गर्नेछौँ र कीर्तिपुरलाई साँच्चै एउटा मिलेर हामी कीर्तिपुरको चाहिँ एउटा समृद्धिको लागि, कीर्तिपुरको एउटा विकासको लागि हामी अगाडि बढ्नेछौँ। र यसको लागि आज कीर्तिपुरका जनताले जुन खालको उत्साहका साथ नेकपा एमालेका उम्मेदवारहरूलाई जुन एउटा विश्वास दिलाउनु भएको छ, जुन भरोसा दिलाउनु भएको छ, त्यो विश्वास र भरोसालाई हामी सिरोपर गर्दै हाम्रो कार्यकालमा हामी कीर्तिपुरलाई आजको भन्दा अझ अगाडि समृद्ध बनाउनतिर हाम्रा ध्यानहरू केन्द्रित हुनेछ।
2079 सालको स्थानीय निर्वाचनमा काठमाडौँ, धरान, धनगढी लगायत स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारले जितेको कारण यो पटक कीर्तिपुरमा पनि स्वतन्त्र उम्मेदवारी दिनेहरूको लर्को लागेको छ। प्रमुख राजनैतिक दलहरू भन्दा प्रचार प्रसारमा पनि स्वतन्त्र उम्मेद्वारहरू अघि देखिएका छन्। त्यति मात्रै होइन, कीर्तिपुरलाई दलमुक्त बनाउने सङ्कल्प गरेका कतिपय स्वतन्त्र उम्मेद्वारहरूले विभिन्न स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका जनप्रतिनिधिहरूलाई समेत बोलाएर प्रचार प्रसारमा खटाएका छन्।
हाम्रो देशमा एउटा चेतनाको लहर ल्याउनु जरुरी छ, एउटा अभियान चलाउनु जरुरी छ। उज्यालो भएकै छैन हाम्रो देशमा, बिहानी आएकै छैन है। 24 घन्टामा एकचोटि पूर्वबाट चाहिँ सूर्योदय हुँदैमा उज्यालो हुन्छ र है? खोइ त हाम्रो चेतनाबाट हामी जाग्यौँ कि जागेनौँ भन्ने कुरा चाहिँ मैले नदेखेको कारणले एउटा अभियन्ताको रूपमा नै म आफूलाई चाहिँ परिचित गराउन चाहन्छु।
गएको निर्वाचनमा माओवादी केन्द्रका शिवशरण महर्जनले 4090 मत पाएका थिए। अघिल्लो निर्वाचनमा एमालेलाई हराउने होडमा आफै हारेको निष्कर्ष निकालेका माओवादीका महर्जनले यसपालि आफैले जित्ने अठोट गरेका छन्। अघिल्लो निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्दा तेस्रो भएका महर्जनलाई यसपालि नेकपा एकीकृत समाजवादीले समेत समर्थन गरेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले गरेका राम्रा कामको प्रभाव समेत यसपालिको निर्वाचनमा पर्ने माओवादीको विश्वास छ। सबै उम्मेद्वारले आफूहरूको जित पक्का भइसकेको भए पनि चुनाव गर्नका लागि मात्रै गर्न थालिएको बताउँछन्। कीर्तिपुरमा पुरानो नेवार बस्ती, बाहिरबाट बसाइँ सरेर आएकाहरू, भित्री र बाहिरी सहर गरी मिश्रित मतदाता छन्। त्यसैले यहाँका जनताले एउटै दललाई मत दिन्छन् भन्न सक्ने अवस्था देखिएको छैन।